जय मसीह। फेरि पनि अनलाइनबाट हेर्दै हुनुहुन्छ, घरबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू सबैलाई परमेश्वरको उपस्थितिमा स्वागत छ। यो वचन तपाईँहरूको लागि पढ्न मन आयो, मैले आराधना गर्दै थिएँ। ए गरुङ्गो भारी भएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। यो जसलाई आज तपाईँको हृदयमा बर्डन भइराखेको छ, एकदमै गरुङ्गो भयो प्रभु भन्नुभएको छ, प्रभुको निमन्त्रणा तपाईँलाई यही नै छ। तपाईँले आफ्नो जीवनमा अति नै चाहना गरेको कुरा हो के हो? तपाईँहरूले बोल्न त सजिलै सक्नुहुन्छ प्रियहरू, हैन? तर त्यसलाई तपाईँले साँच्चै हृदयमा राख्नुभयो, त्यसलाई लेखेर राख्नुभयो, प्रत्येक दिन त्यसलाई हेर्नुभयो र आफूलाई त्यो वचनअनुसार जिएँ कि जिइनँ भनेर हेर्नुभयो भने definitely that gonna be beneficial for you. म तपाईँहरूको लागि पढ्छु, अर्कोचोटि तपाईँहरूले पढ्नुहोस्, तर यसमा हामीले अलिकति स्विच गर्नेछौँ। मैले पढ्दा what do you desire the most in your life भनेर पढ्छु। मैले तपाईँलाई सोध्छु, तपाईँले आफैले एकचोटि पढ्नुहोस् कि what do you को सट्टा युको सट्टा आइराख्नुहोस् है, अनि it gonna be really meaningful. This is my question to you all of children of God here. What do you desire the most in your life? Now ask yourself this question. Do not ask other people. Actually, deeply thinking गर्नुहोस् र प्रश्न सोध्नुहोस् त। बाइबलमा यसरी लेखेको छ, Philippians chapter 3 and verse 1, it says, whatever happens, my dear brothers and sisters, rejoice in the Lord. I never get tired of telling you these things, and I do it to safeguard your faith. यहाँ चाहिँ अङ्ग्रेजी is really meaningful here. Whatever happens, what is happening in your life? तपाईँको जीवनमा के घटना घट्दैछ प्रियहरू? I do not know. किनभने तपाईँले मलाई जति भन्नुहुन्छ म त्यति मात्रै बुझ्दछु कि तपाईँको जीवनमा के घट्दैछ यो म जान्दिनँ। If you share with me, then I will know. If you share with your family, then your family will know. But you cannot share everything. So I don't know what is going in your life. This is a prayer of Paul, encouragement of Paul. आज पावलले दिएको इन्करेजमेन्ट तपाईँलाई म दिन चाहन्छु। Whatever happens भनेको के हो? What is mean whatever? Good, bad, everything, right? Whatever happens. जीवनमा कुनै पनि किसिमको गाह्रो अप्ठ्यारो आइपर्न सक्छ, is obvious प्रियहरू। मैले तपाईँहरूलाई भन्दै गरेको छु कि म क्रिस्चियन भएको नाताले मलाई यस्तो पर्दैन भन्ने खोक्रो विश्वासमा नजिउनुहोस्, तर परमेश्वरले तपाईँलाई त्यो परिस्थितिमा सहयोग गर्नुहुन्छ भन्ने कुरो बुझ्नुहोस्। तपाईँले आफ्नो जीवनमा साँच्चै के उपलब्धि चाहनुहुन्छ प्रियहरू? कोही 12 वर्षको हुनुहुन्छ होला, कोही चाहिँ 70 वर्षको हुनुहुन्छ, अरू बढीको हुनुहुन्छ। रेस्ट अफ the life, बाँकी जीवनमा तपाईँ के चाहनुहुन्छ? चाहना नगर्नेले केही पनि नपाउने रहेछ। किनकि आज हामीले यो कुरा बुझेनौँ भने, डिजायरलाई हामीले राइट डाउन गरेनौँ, what is my most desire in my life, हामीले त्यसलाई राइट डाउन गरेनौँ भने you go nowhere, तपाईँ कहीँ पनि जानुहुन्न, एक पाइला नै अगाडि बढ्नुहुन्न, घुमेको घुमै घुमेको घुमै हुन्छ। हेर्नुहोस् तपाईँले आफ्नो लाइफलाई कति प्रमिसहरू गर्नुभयो, कति कुराहरू गर्नुभयो, किनभने तपाईँले त्यो डिजायर एकैछिनको लागि गर्नुभयो अनि तपाईँले भुल्नुभयो, त्यसैले अगाडि बढ्न सकेको छैन। Number 1, please write down this, desire shapes direction. यदि तपाईँले चाहना गर्नुहुन्छ भने तपाईँले के गर्नुहुन्छ त? डिरेक्सनहरू चेन्ज गर्नुहुन्छ। ल, विवाह भएको लामो समय नभएको एउटा व्यक्तिको कुरा गरौँ। विवाह नभइन्जेल के हुन्छ त? विवाहको लागि फोकस हुन्छ, होइन त? अरू कुरा डिरेक्सन गर्न पाइएन, जसलाई उसले विवाह गर्ने हो उसैमा ऊ फोकस हुनु पऱ्यो कि अरू 10वटा हिँड्दै हेर्नु भएन, होइन? किनभने डिजायर भयो भने डिरेक्सन हुन्छ, डिरेक्सन चाहिँ अब कसरी लिने भन्ने कुराहरू हो। आज म तपाईँलाई केही अरू इन्करेजहरू म गर्न चाहन्छु। म फिलिपीको पुस्तकबाट अलिकति र एस्टरको स्टोरीबाट म सेयर गर्न चाहन्छु। फिलिपीको पुस्तक भनेको एउटा जोयफुल बुक हो, एउटा खुसी, एउटा आनन्द दिने किताब हो। र यहाँ चाहिँ तपाईँले अहिले सुनिहाल्नुभयो कि हामीलाई आज इन्करेजमेन्ट के भनिएको छ भने, whatever happens, my dear brothers and sisters, rejoice in the Lord. के तपाईँले परिस्थितिमा आनन्द लिन सक्नुहुन्छ? म तपाईँसँग सेयर गर्छु छोटो कुरा। मैले नचाहेको सानो घटना घटेको हो। रुपियाँ पैसाको कुरा गरौँ भने $2000 भन्दा नि सानो हो, तर मेरो मन त आत्तिँदै थियो त्यसैको लागि। तपाईँहरूको स्टोरी के हो? के कुनै कुराको हानि हुँदा अथवा कसैले कुनै कुरा मलाई दुःख दिँदा म रिजोइस गर्न सक्छु? म सक्दिनँ। तर त्यही अवस्थामा म परमेश्वरसँग रिजोइस गर्न सक्छु। यो हप्ता म चाहिँ मेरो आमालाई लिएर एक ठाउँमा गएको थिएँ, एक्सरे गर्ने ठाउँमा। त्यो कोठाभरि मान्छेहरू थिए। दुईजनामा मेरो नजर पर्यो अनि ती दुईजनामा एउटा चाहिँ कस्तो कुल, शान्त, हँसिलो देखिन्थ्यो, एउटा चाहिँ एकदमै दुखी देखिन्थ्यो। अनि मेरो फोकस चाहिँ त्यो दुखी व्यक्तितिर थियो, तर त्योसँग कुरा गर्ने समय भएन। उसलाई बोलायो, ऊ उठेर गइहाल्यो। अनि अर्को व्यक्ति चाहिँ जो चाहिँ हेर्दा नि एकदम शान्त देखिन्थ्यो, उठेर मेरै छेउमा आयो अनि हामी कुरा गर्न लाग्यौँ। मेरो डिजायर भनेको के थियो भने त्यो समयमा मेरो डिजायर भनेको यो मान्छेले प्रभुलाई चिनेको छ कि छैन, यदि चिनेको छैन भने हे प्रभु यो समयलाई प्रयोग गरिदिनुहोस् कि म उसँग केही सेयर गर्न सकौँ। मैले त्यो डिजायर गरेको थिएँ त्यो बेला। अनि त्यो व्यक्ति नजिकै आयो अनि कुराकानी भयो, तेरो आमा हो? अँ, मेरो आमा उहाँ हुनुहुन्छ। कुराकानी गर्दै जाँदा अनि उसले भन्यो, I thank God, होइन, यतिका कुराहरू भएर पनि म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि मैले थाहा पाएँ त ऊ क्रिस्चियन रहेछ। अनि मैले हात मिलाएँ, hey brother how are you भने। अब अहिलेसम्म को को चिनेकै छैन होइन। अहिले उसले एउटा शब्द भन्दाखेरि उसले बुझ्यो, किनकि मैले त्यही कुरा खोजिरहेको थिएँ। मेरो डिजायर के अरे? त्यो मान्छे प्रभुमा बाँचेको छ कि छैन, मेरो डिजायर यही थियो। अनि मैले जब मेरो डिजायर पुरा भएको थाहा पाएँ त म रिजोइस गरेँ है, ऊ पनि प्रभुमा विश्वास गरेको रहेछ। 3 मिनटमा यस्तो साथी भयो, हिँड्न जाँदा ऊ चाहिँ बाहिर निस्किँदाखेरि मसँग चाहिँ ऊ चाहिँ एकचोटि हात मिलाएर फेरि बाहिर गयो। मैले यो स्टोरी किन भन्दैछु? हाम्रो डिजायर के हो? हाम्रो डिजायरलाई हामीले, हाम्रो चाहनालाई हामीले त्यसलाई प्रायोरिटी दियौँ भने हामीले डिरेक्सनहरू चेन्ज गर्नुपर्छ। बुझ्नुभयो? र तपाईँको डिजायर के हो प्रियहरू? Just I'm telling this story, I was in X-ray, my mom X-ray room, and I see the person, one was very happy and another person was in suffering. I wanted to talk the person who looks, suffering, but he went inside. I met another guy who looks very cool, and I feel in the spirit this person has something. And later on we talk and we praise God, even short talk, and we depart with the blessing. What do you desire today? तपाईँले आज के चाहनुहुन्छ? परमेश्वरको घरमा आउनुभयो, तर आज तपाईँले त्यो पेपरमा आफ्नो डिजायरहरू लेख्नुहोस्, आफ्नो चाहना लेख्नुहोस्। उत्कृष्ट चाहना, यस जीवनको उत्कृष्ट चाहना के हो? हरेकको छुट्टै हुनसक्छ होइन। जवानीको लागि मैले कस्तो किसिमको काम लिने हो, अनि त्यो कामबाट मैले मेरो परिवार कसरी चलाउने हो, यिनै कुराहरू हुन सक्छन् सर्ट टर्मको लागि। र त्यहाँ चाहिँ मैले हेरेको, तपाईँले यो कुरालाई ध्यान दिनुहोस् कि हाम्रा चाहनाहरू आजको दिनको लागि मात्रै नै हुन्छन् कति, होइन? आज दिनको चाहना के थियो? तपाईँहरू समयमै मण्डलीमा आउने, परमेश्वरलाई महिमा दिने र भरे चाहिँ समयमै घर फर्कने अथवा केही काम गर्ने आजको प्लानहरू छ नि त। त्यो आजको डिजायर थियो। कतिको डिजायर आज परमेश्वरको घरमा आउने, आराधना गर्ने, दाजुभाइलाई भेट्ने थियो, होइन? अब एक महिनाको लागि हेरौँ, के छ तपाईँको यो महिनाको गोल, एउटा डिजायर के छ? अनि भनौँ एक वर्ष डिजायर के छ तपाईँको आजदेखि एक वर्ष, र तपाईँको जीवनको अन्तिमसम्मको डिजायर के छ? हामी एकचोटि प्र्याक्टिकल भएर एकचोटि हेरौँ त। हेर्नुहोस्, कहिलेकाहीँ हामी महत्त्व नभएको कुरा, क्षणिक कुरालाई हामी सधैँको चाहिने जस्तै गर्छौँ। आज हामीले यो कुरो बुझेर जाउँ, कुनै कुरा हामीलाई क्षणिकको लागि चाहिन्छ, एक वर्षपछि त्यो कुरा हामीलाई चाहिँदै चाहिँदैन प्रियहरू। आज यो चेकअप गर्दै जानुहोस्, यदि हामीमा कुनै पनि डिजायर छैन भने लाइफ के होला त? चाहना नभएको लाइफ। मैले धेरै अगाडि भेटेको एकजना व्यक्ति हो, आज संसारमा हुनुहुन्न, तर उहाँले भनेको कुरा म सम्झिन्छु, आशा नभएको मान्छे पहिले मरेको अरे। आशा नभएको मान्छे पहिले मरेको अरे। किन? किन आशै छैन, आशाले हो कि बचाउने, right? If you have a hope, the hopes helps you to move on. तपाईँको आशा के हो प्रियहरू? डिफाइन गर्नुहोस्। आज म बाइबलको कुरा मात्रै भनौँ, मैले भन्न खोजेको कुरालाई अहिले मैले धेरै एम्फसाइज गर्दिनँ, तपाईँहरूले बुझ्न खोजेको कुरालाई म एम्फसाइज गर्छु। What is your most desire?
What kind of person you want be? Financially, socially, spiritually तपाईँ कस्तो व्यक्ति हुन चाहनुहुन्छ? तपाईँको केही चाहना छैन भने लाइफ is worthless. यदि हाम्रो चाहना, उत्कृष्ट चाहना हामीले प्रभुलाई पाउने हो भने त्यो चाहिँ हामीले चेन्ज गर्नुपर्छ। ल, अब म तपाईँलाई आज एउटा मोटिभेसनल जस्तो पनि होला अथवा एउटा इन्करेजमेन्ट पनि होला, अनि केही चाहिँ प्रेरणा पनि यहाँ हुनसक्छ। तपाईँहरू सबैलाई पौलको बारेमा थाहा छ। आज हामीले जुन कुरा चाहेका छौँ त्यो कुराहरू कहिलेकाहीँ अर्थहीन हुन्छ। मैले तपाईँलाई भनेकै छु, मूल्य घट्छ। तपाईँले आज एउटा गाडीको चाहना गर्नुभयो, गाडीको त्यो स्टोरभित्र गाडी बेच्ने ठाउँमा भित्रै त्यो डिलरमा हुँदा त्यो गाडीको मूल्य चाहिँ एउटा हुन्छ भने तपाईँले त्यो गाडीलाई 5 मिनटपछि बाटोमा ल्याएपछि त्यो गाडीको मूल्य कति घट्छ थाहा छ? 3 to 5,000। कुन चाहिँ कुराको भ्यालु कहिल्यै नघट्ला त? हेर्नुहोस् है, कसैले आफूलाई प्राउड अथवा मसँग यो छ भन्छ भने आज म एउटा व्यक्तिको स्टोरी तपाईँलाई सुनाउँछु, तपाईँले यहाँबाट बुझ्नुहुन्छ है। कहिलेकाहीँ हामीलाई, मैले अस्ति पनि भनेको थिएँ, घमण्डले हामीलाई पतन गराउँछ होइन, तर नम्रताले हामीलाई जीवनमा आशिष ल्याउँछ। म तपाईँहरूलाई गत हप्ताको रिफ्रेस गराउँछु। गत हप्ताको एउटा वचन थियो, एउटा टाइटल थियो, एउटा पद थियो, नम्रता र परमप्रभुको भयले धन, मान र लामो आयु ल्याउँछ। पौलले जीवनमा के पाए म तपाईँलाई सुनाउँछु है। आफूसँग भएका कुराहरू हेर्नुहोस् है, जात, कुल, वंश, घराना, सम्पत्ति, यी कुराहरू यहाँ आउँछ। 8औं दिनमा मेरो खतना भएको भने यसको मतलब चाहिँ म चुनिएको, डेडिकेटेड भएको हुँ भनेको हो कि यो होइन। पौलले आफूलाई परिचय दिँदा इजरायल जातिको हुँ, बेन्जामिन कुलको हुँ, हिब्रूहरूको नि हिब्रू हुँ, व्यवस्थाको विषयमा भन्ने हो भने फरसी हुँ, जोसको विषयमा भन्ने हो भने मण्डलीलाई सताउने, धार्मिकताको विषयमा भन्ने हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्खोट ठहरिएको हुँ भनेको I am almost perfect man भनेर चाहिँ पौलले आफूलाई प्रेजेन्टेसन गर्छन् है। तर उनका कुराहरू, ती कुराहरू सबै के थिए त? टेम्पोररी थिए। आज मेरो प्रश्न तपाईँलाई के छ? What is your most desire in this life? तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले क्रिस्टको खातिर हानि नै सम्झेँ। साँच्चै भन्ने हो भने येशू ख्रिस्ट, येशू प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। आज कतिपय कुराहरूले तपाईँ र मलाई येशू ख्रिस्टमा पुग्न स्लो गराएको छ, बाधा गरेको छ। पौलले के भन्दैछन्? ख्रिस्ट येशूलाई पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। क्रिस्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै नोक्सानी भोगेको छु। धेरै पहिला सुसमाचार सुनाउने हामी यता गएका थियौँ। एकजना भाइलाई हामीले मण्डलीमा ल्यायौँ अनि हामी सेयरिङ गर्दै थियौँ। अनेस्ट हुनुहुन्थ्यो उहाँ, नवीनजी आज मैले 3 घन्टाको समय दिएँ तपाईँलाई, 3 घन्टामा मैले कति गुमाएँ तपाईँलाई थाहा छ? $21 मैले गुमाएँ। $7 पाउने भए पनि आजभन्दा 10-15 वर्ष अगाडिको कुरा हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले प्रभुमा दिएको कुराहरू कहिल्यै पनि घाटा होइन। आज मण्डलीमा आउनु, you did the best decision to come to church. It cannot compare with anything else, होइन त? Who can buy a one day with his money? I cannot. No one. हाम्रो जीवन परमेश्वरको एउटा उपहार हो। यो उपहारलाई अब हामीले कुन डिजायरमा चलाउने त प्रियहरू? म तपाईँलाई यति प्रश्न सोध्छु आज घरिघरि, तपाईँको उत्कृष्ट चाहना के हो यो जीवनको? जमिन कहिल्यै पनि कहीँ जाँदैन, हो? खोलाको किनारमा भन्दा बगाएर लैजाला, स्टिल मेजरमेन्ट भन्ने त्यहीँ रहन्छ। त्यस्तै जस्तो तपाईँको रियल सम्पत्ति के हो प्रियहरू? What is a real estate? Really that stay with you always? That's Lord Jesus Christ. तपाईँहरू बाबुआमा हुनुहुन्छ, आफ्नोसँग भएका कुराहरू आफ्नो छोराछोरीलाई दिन चाहनुहुन्छ भने तपाईँलाई अझ कति गरी प्रभुले आफ्नो उपस्थिति दिन चाहनुहुन्न त? मैले तपाईँलाई भने मेरो उत्कृष्ट डिजायर के हो भने आज पनि म लेख्दै थिएँ। तपाईँले के लेख्ने कुरा पाउनुभयो त्यहाँ? यस जीवनको उत्कृष्ट यो चाहिँ म गुमाउन सक्दिनँ भन्ने कुरा केही लेख्न सक्नुभयो? Money you will lose, don't write money, but maybe if you need for a week, please write down. We have a short term goal and long term goal. तपाईँलाई यो जीवनमा अहिले क्षणिक रूपमा चाहिने र सधैँको लागि चाहिने येशू ख्रिस्ट हुनुहुन्छ।
त्यसो हो भने लेख्नुहोस्, my inmost desire is to honor God. आउनुहोस् आज अब चाहिँ अलिकति एप्लिकेसनको एउटा खण्डमा हामी जाउँ। परमेश्वरलाई आदर गर्ने व्यक्तिहरूको बारेमा म अलिकति सेयर गर्छु है। तपाईँहरूले एस्टरको पुस्तक पढ्नुभएको छ। म आज एस्टरको पुस्तकबाट चारजना व्यक्तिको बारेमा कुरा गर्छु। अहसरस राजाको एस्टरको पुस्तकमा आएको उसका चाहिँ 127 प्रान्तको राजा थिए। भन्नुहोस् त घमण्ड कति थियो होला? He was a king of 127 state, King Cyrus. So उसले चाहिँ सबै कुरा आफूसँग भएका कुराहरू मान्छेहरूलाई देखाउन मात्रै 6 महिना लाग्यो अरे, बाइबलले यसो भन्छ। कति कुरा रहेछ त। तर किङ भन्ने शब्दमा यो कुरो बुझ्नुहोस्, किङसँग के अथोरिटी हुन्छ? किङको बोली नै नियम हो। That's it, conclusion. When king speak, that's the rule, that's the law, हैन? अहिलेको युगमा जस्तै अमेरिकाको कुरा गरौँ भने जसको बहुमत आउँछ उसैले गरेका निर्णयहरू स्वीकार हुन्छन्। अब एउटा चाहिँ मोर्दकाई भन्ने कोर्ट गार्ड हो के, जस्तो one very small person, no one cares about him. अब मोर्दकाईले हुर्काएको एउटा नानी राजाको दरबारमा जान्छन् र यहाँ के हुन्छ, मैले चाहिँ तपाईँलाई भन्न खोजेको कुरा के भने, जब तपाईँ आफ्नो काममा फेथफुल हुनुहुन्छ, परमेश्वरले तपाईँलाई नम्रलाई राज्य गर्न दिनुहुन्छ। सुन्दै हुनुहुन्छ? नम्रलाई परमेश्वरले राज्य गर्ने मौका दिनुहुन्छ, तर घमण्डीलाई चाहिँ परमेश्वरले तल झार्नुहुन्छ। हामान घमण्डी भयो, हैन? उसले चाहिँ मोर्दकाईले उसलाई नपुजेको नढोकेको कारणले गर्दा ऊ र उसको सम्पूर्ण वंशलाई नाश गर्ने कुरा गर्दै थियो, हैन? तर मोर्दकाईले कहिले पनि त्यो आफ्नो घमण्ड गरेनन्। तर गाह्रो अप्ठ्यारो आउँदा के गरे उनले? आज तपाईँले यो सुन्नुहोस् र महत्त्वपूर्ण एउटा खण्ड पढौँ है। गाह्रो र अप्ठ्यारो परेको बेलामा हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ एस्तरले मोर्दकै कहाँ यस्तो जवाब पठाइन्, गएर सुसनमा भेटाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस्, न पानी पिउनुहोस्, न त मेरा चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनकै विरुद्ध भए पनि म राजा कहाँ जानेछु। यदि मेरो नाश हुन्छ भने पनि होस्। तब मोर्दकै गइहालेर एस्तरले हुकुम गरे अनुसार गरे। मैले एकदम बीचबाट पढेँ। आज यहाँ के भन्न खोजेको छ भने, तपाईँ र मेरो एउटा उद्देश्य छ भने त्यो उद्देश्यमा हामी हाम्रो सम्पूर्ण डिरेक्सन त्यही नै हामीले अङ्कित गर्नुपर्छ। आज परमेश्वरको योजना परमेश्वरले देखाउँदै हुनुहुन्छ। मोर्दकाई यस्ता व्यक्ति हुन् जो शक्तिको अगाडि झुकेनन्। मोर्दकाईले हामानको अगाडि झुकेनन्, नझुकेको कारणले उनको नाश हुने बेला भयो। तर रानीले के गरिन् त? एस्टरले के गरिन्? उपासना बसेर प्रार्थना गरेर तयारी गरिन् र उनले आफ्नो जीवन मर्न परे पनि म मर्छु, तर म चाहिँ पहिला प्रार्थना गर्छु, उपासना बस्छु, अनि मात्र म राजा कहाँ जान्छु। यो कुराले गर्दा आज नाश हुन लागेका लाखौँ यहुदीहरू त्यति बेला उनीहरू चाहिँ बचे। प्रियहरू, आज तपाईँलाई म स्टोरीबाट गुदी मात्रै निकालेर भन्छु, धेरै एक्सप्लेनेसन नगरिकन। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको प्रार्थना सुन्नुहुन्छ, तपाईँले उपासना गरेर परेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, तपाईँले अर्काको लागि गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। प्रियहरू, तपाईँले र मैले आज बुझ्नुपर्ने कुरा यो हो, पौलले परमेश्वरको अति चाहना गरे, अति चाहना गरे कि परमेश्वरको सेवाको लागि, परमेश्वरको सेवाको लागि भनेर मान्छेहरूलाई जेलमा हाल्न पनि गए, होइन? मानिसहरूलाई चाहिँ दुःख पनि दिए। परमेश्वरलाई चाहनुहुन्छ भनेर पनि गरेका हुन् कि गर्नलाई, परमेश्वरको विरुद्धमा गएका होइनन् प्रियहरू, नजानेर उनले त्यसो गरेका हुन्। तर पछि प्रभु येशूले नै भेट दिएपछि उनले बल्ल छर्लङ्ग गरी थाहा पाए, मैले त गल्ती कुरा पो चाहना गरेछु, वे डिफ्रेन्ट गरेछु, चाहना त गरेको तर वे डिफ्रेन्टली लिएको रहेछ। त्यसैले उनले के गरे त, येशू ख्रीष्टको दर्शन पाएपछि यी सब कुराहरू चाहिँ मैले गरेको गल्ती रहेछन्।
मैले हेला गरेको व्यक्ति नै सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हुनुहुँदो रहेछ। पहिला येशूलाई पुज्नेहरूलाई जेलमा हाल्ने मान्छे पछि गएर येशू नै प्रभु हुनुहुन्छ भनेर महिमा दिँदै जाँदा उनले कति धेरै मान्छेलाई प्रभुमा डोर्याएर आज यो पाठ हामी तपाईँ र मैले पनि पढ्दैछौँ। त्यसैले प्रियहरू, परमेश्वरको योजना हामीले बुझ्यौँ भने हाम्रो योजनाहरू पुरा हुन्छन्। मलाई अहिले भर्खरै खोकी लाग्यो, मैले के कुराको डिजायर गरेँ होला, यो खोकी केले निको पार्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो होइन? अहिले मैले खोजेको कुरा, मलाई चाहिएको कुरा ल्याएर दिनुभयो, मेरो माग पुरा भयो भएन? मलाई अहिले बोल्नलाई गाह्रो छैन। एक्ज्याक्टली तपाईँ र मैले प्रार्थना गरिरहेको कुरो यदि परमेश्वरलाई मन पर्यो भने त्यो दिनुहुन्छ, त्यो मसँग रहन्छ। सधैँ परमेश्वर आराधना गर्ने, महिमा दिने, परमेश्वरको अगाडि मात्रै आराधना गर्नको लागि झुक्ने मोर्दकाई परमेश्वरको लागि उनी छुट्टिएका छन्। एस्टर रानी पनि परमेश्वरको लागि उनी छुट्टिएकी छन्। उनले भनेकी छन्, म मात्र होइन, त्यो सबैले प्रार्थना गरिदिनु पर्यो। त्यसैले हामीले गाह्रो अप्ठ्यारो परेको बेलामा हरेक मण्डलीका दाजुभाइ दिदीबहिनीहरूले प्रार्थना गरिदिनुपर्छ। प्रियहरू, तपाईँ कोही निको भएको चाहनुहुन्छ यो मण्डलीभित्र? हामीहरू के गरौँ त? हाम्रो डिजायर, हाम्रो चाहनाहरूलाई परमेश्वरको इच्छा अनुसार गरौँ, परमेश्वरले त्यो पुरा गर्नुहुन्छ। याकुब, इजरायल, जसरी याकुबको नाउँ इजरायलमा परिवर्तन भएर उनी एकदम वृद्ध अवस्थामा थिए। उनले छोराहरूलाई एउटा आशिष दिए, सबैलाई बोलाए होइन? एउटा पिक्चर मैले तपाईँको आफ्नै हुनसक्छ है, तपाईँले आज यस्तो पिक्चर लिएर जानुहोस् प्रियहरू, अनि त्यो परमेश्वरमा राख्नुहोस् भन्छु म। तपाईँ कस्तो व्यक्ति हुन चाहनुहुन्छ, तपाईँ कुन कुराको चाहना गर्नुहुन्छ, त्यो चाहिँ लेखेर राख्नुहोस्। Please write down your desire in that paper that I gave you. Write down your name, write down this date that you got it, that question, and pray to God. Ask God, Lord, what should I desire? If you don't know. If you desire things, pray to God. खराबको चाहना गर्यो भने खराबै हुन्छ। हामानले कसैलाई मार्ने डिजायर गर्यो, ऊ आखिर के भयो त? आफै मर्यो। तर मोर्दकाई र एस्टरको चाहिँ अरूलाई हानि गर्ने थिएन, थियो त? थिएन, बचाउने थियो। बचाउनुको लागि के चाहिँदो रहेछ? प्रार्थना चाहिँदो रहेछ। मेरो कमिटमेन्ट र परमेश्वरको आशिषले कामहरू सफल हुन्छन्। आज प्रभुको टेबलमा जानुभन्दा अगाडि यदि तपाईँहरूले प्रभुलाई अझै तपाईँले आदर दिन सक्नुभएको छैन भने एउटा मोडेल लिएर, प्रभु आज म तपाईँको टेबलमा जाँदा तपाईँलाई साँच्चै मन पराउने व्यक्ति भएर जान्छु। आज कोही पनि योदेखि वञ्चित नहुनुहोस्। तपाईँहरूले छोटो प्रार्थनाद्वारा आफूलाई शुद्ध पार्नुहोस्। मेरो प्रश्न आज तपाईँहरूलाई दिएर अब म यहाँबाट बिदा हुन्छु। धेरै कुराहरू भए पनि आज म सर्टमा यही नै राख्छु। एस्टरको पुस्तकको अन्त्य कसरी हुन्छ भन्दा मोर्दकाईले त्यो स्थान पाउँछन्। पछि 127 प्रान्तको एउटा सिपाही 127 प्रान्तको प्रधानमन्त्री हुन पुग्छ। मोर्दकाईको एउटा मात्रै डिजायर के थियो भने परमेश्वरलाई स्तुति प्रशंसा गर्ने, आराधना गर्ने। I do not know what God has planned for you, but look at this story and take this as in closing. Mordecai was nothing, just the one small court guard. Because he was faithful to the Lord, he never compromised his faith in God. God exalted him, so second most important place of that state. 127 provision or state was that in the empire. So Mordecai became one of second important person of that country. अब भन्नुहोस् त, परमेश्वरका जनहरूले राज्य गर्न लागेपछि त्यो ठाउँ कस्तो होला? तपाईँले पनि त्यो इमेजिन गर्नुहोस्। एकजना व्यक्ति फुल्ली कमिटेड भयो भने र आफूलाई विनम्र पारेर प्रार्थना गर्यो भने परमेश्वरले त्यो प्रार्थना सुन्नुहुन्छ अनि आशिष दिनुहुन्छ। Would you humble yourself before mighty God? Just trusting Him whatever comes in your life. जेसुकै आइपर्न सक्छ जीवनमा, तपाईँले भने जस्तो हुन्छ, भने जस्तो हुँदैन। Whatever can come, my brother and sisters, but stay faithful. God is your father.
The Lord is your God who is always ready to help in the time of trouble. Psalm 46 verse 1 encourage. So that's good God is here. तपाईँलाई माया गर्ने परमेश्वर यहाँ हुनुहुन्छ, तपाईँलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। My last question to you, do you desire Lord Jesus Christ in your life is the most? Amen. Then all blessing is yours, my brother and sister. The world is yours. Go and rule it in the name of Jesus. Go and show your humbleness before people. जानुहोस् र मानिसहरूको अगाडि आफ्नो नम्रता देखाउनुहोस्। एस्टरले देखाएको नम्रता हो, अरू केही पनि होइन। मोर्दकाईले देखाएको नम्रता हो, अरू केही पनि होइन, जसको कारणले गर्दा उनीहरूका मानिस बाँचे र एउटा महत्त्वपूर्ण व्यक्ति भएर उनले देशलाई चलाए। हाम्रा छोराछोरीहरू पनि त्यस्तै हुन सकुन्, तपाईँहरू पनि यस्तै हुन सक्नुभएको होस् कि हामीले हाम्रो उत्कृष्ट चाहनाहरूलाई परमेश्वरको योजनाअनुसार तयारी गरौँ।